एक घन्टा तपाईँलाई ढुङ्गा बोकाउँछु।
तपाईँ आफै
बोकाउँछन्। हाम्रो हर्कजीले चाहिँ ढुङ्गा चाहिँ सबैले नै बोकाउँछन् है, बोक्नु पनि पर्छ। तर हाम्रो ऋषि धमलाजीलाई चाहिँ अस्ति मैले कता जिम गरिरहेको देखेको थिएँ क्या, पुरा अस्टिन र पसिन गरेँ सकि नसकी तानिरहेको। बरु त्यो जिम गर्नुभन्दा चाहिँ धरानतिर गएर ढुङ्गा बोक्यो भने चाहिँ अब फाइदा हुन्छ, एक्सर्साइज पनि भयो, श्रम पनि भयो, पेट पनि घट्छ, अनि स्वास्थ्यको लागि पनि राम्रो। जिममा गएर त्यो धाउनु भन्नु लु हाम्रो ऋषि धमलाजीलाई चाहिँ धरान लगेर चाहिँ हप्ता दिन जति चाहिँ ढुङ्गा चाहिँ बोकायो भने हाम्रो ऋषिजीको पेट सेट सिलिम एकदम पेट हुन्छ है। बुढा जाऊ त धरानतिर ढुङ्गा बोक्नु, के जिममा गएर तानिरहनु, उता गएर ढुङ्गा बोक्यो भने काम पनि भयो, श्रम पनि भयो, एक्सर्साइज पनि भयो, सबै कुरा हुन्छ। हाम्रो ऋषिजीलाई चाहिँ लु ढुङ्गा ल चाहिँ बोकाउनु पऱ्यो है भन्ने कुरो भयो।